नमस्कार, यो हो ग्यालेक्सी प्रदेश न्युज। सुरुवातमा हेडलाइन्स। कोसी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापा नियुक्त। सभामुख बाबुराम गौतमले उपसभामुखलाई इमेल मार्फत पठाए राजीनामा। प्याकेजमा सहमति भएपछि नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने। दुईवटा संसदीय समितिको सभापति, एउटा मन्त्रालय, एउटा राज्यमन्त्री र उपसभामुख पाउने। खेतीपातीको काम सकिएलगत्तै पश्चिम नेपालका नाका भएर भारत पस्ने युवाहरूको लर्को। भन्छन् दशैं तिहार मान्न रकमको जोहो गर्नै पर्यो। र पाँचपटक प्रधानमन्त्री भएका शेर बहादुर देउवाको गृह जिल्ला डडेल्धुरा अस्पतालमा एकजना पनि छैनन् विशेषज्ञ चिकित्सक। सबै दरबन्दी रिक्त, कार्यालय सहयोगी भने दरबन्दी भन्दा 3 गुणा बढी। अब प्रदेश न्युज विस्तारमा। कोसी प्रदेशको मुख्यमन्त्रीमा उद्धव थापा दोस्रो पटक नियुक्त भएका छन्। कंग्रेस संसदीय दलका नेता समेत रहेका थापा गठबन्धन दलको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका हुन्। उनलाई प्रदेश प्रमुख परशुराम खापुङले मुख्यमन्त्रीमा नियुक्त गरेका हुन्। प्रदेशसभाका 47 सदस्यको समर्थनसहित थापाले प्रदेश प्रमुख समक्ष मुख्यमन्त्रीमा दावी पेश गरेका थिए। उनलाई कंग्रेसका 29, माओवादी केन्द्रका 13, एकीकृत समाजवादीका 4 र जनता समाजवादी पार्टीका 1 गरी 47 जना सदस्यले समर्थन गरेका हुन्। 93 जना सदस्य रहेको प्रदेशसभामा बहुमत पुर्याउन 47 सांसद आवश्यक पर्ने भएपछि सभामुख बाबुराम गौतमले आजै राजीनामा दिएका थिए। सभामुख बाहेक गठबन्धनसँग 46 सांसद मात्रै छन्। प्रदेशसभामा एमालेका 40 र राप्रपाका 6 सांसद छन्। यसअघि सर्वोच्च अदालतले तटस्थ भूमिकामा रहँदा सभामुख गौतमको समर्थनमा मुख्यमन्त्री नियुक्त भएका थापाको नियुक्ति बदर गरेको थियो। त्यसपछि प्रदेश प्रमुख खापुङले सरकार गठनका लागि आज 5 बजेसम्म दावी पेश गर्न आह्वान गरेका थिए। प्याकेजमा सहमति भएपछि नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालको रोहबरमा काठमाडौँमा 2 दिन भएको छलफल निष्कर्षमा पुगेसँगै उन्मुक्ति पार्टी सरकारमा जान सहमत भएको हो। आजको बैठकमा प्रधानमन्त्री दाहाल सहित कंग्रेस सभापति शेरबहादुर देउवा, सुदूरपश्चिमका मुख्यमन्त्री कमल शाह तथा नागरिक उन्मुक्ति पार्टीका संरक्षक रेशम चौधरी र अध्यक्ष रञ्जिता श्रेष्ठ सहभागी थिए। छलफलमा उन्मुक्ति पार्टीलाई दुईवटा संसदीय समितिको सभापति, एउटा मन्त्रालय, एउटा राज्यमन्त्री र उपसभामुख दिने सहमति भएको छ। सरकारले बिहिबार पूर्णता पाउनेछ। सुदूरपश्चिममा 4वटा संसदीय समिति छन्। नेकपा एमालेकी कोइली देवी चौधरी उपसभामुख र माओवादी केन्द्रका भीमबहादुर भण्डारी सभामुख छन्। सुदूरपश्चिममा नागरिक उन्मुक्ति पार्टीका 7 जना सांसद छन्। यसैबीच आन्तरिक मामिला तथा कानून मन्त्रीमा नेपाली कंग्रेसका सांसद शिवराज भट्ट नियुक्त हुने भएका छन्। बझाङमा गत असार 5 गते भएको सवारी दुर्घटनामा तत्कालीन कानून मन्त्री पृथ्वी बहादुर सिंहको निधन भएपछि सुदूरपश्चिममा कानून मन्त्री खाली थियो। मापदण्ड अनुरूप सडक निर्माण नभएको आशंकामा खोटाङको दिप्रुङ चुइचुम्मा गाउँपालिकाले एमखा खानी डाँडा सडकको ग्राभेल खोतलेर थिकनेस नापेको छ। यामखा र लफ्याङको खानी डाँडा जोड्ने सडकको ग्राभेल खोतलेर मापदण्ड अनुसार थिकनेस रहे नरहेको परीक्षण गरिएको हो। केन्द्र र प्रदेश सरकारको समपूरक अनुदानबाट गएको असारमा गरिएको ग्राभेल ठाउँ ठाउँमा खोतलेर मापदण्ड परीक्षण गरिएको छ। 20 सेन्टिमिटर थिकनेस रहनुपर्ने भए पनि ठेकेदारले फाइदाका लागि मापदण्ड अनुसार ग्राभेल नगरेको हुन सक्ने आशंकामा गैँतीले खोतलेर मापन गरिएको हो। सडकको ग्याबिन वाल, मेसिनरी वाल, नाली, ह्युम पाइपको समेत निरीक्षण गरिएको छ। महोत्तरीको मटिहानीमा 110 फिट अग्लो राष्ट्रिय झण्डा राखिएको छ। यो नेपालकै सबैभन्दा अग्लो झण्डा भएको दावी गरिएको छ। उपराष्ट्रपति रामसहाय प्रसाद यादवले उक्त 110 फिट अग्लो राष्ट्रिय झण्डाको झण्डोत्तोलन गरेका हुन्। उपराष्ट्रपति यादवले इतिहासकै गौरव गाथा समेटिएको मटिहानीको पवित्र भूमिमा राष्ट्रिय झण्डाको झण्डोत्तोलन गर्न पाउँदा हर्षित भएको बताए। झण्डोत्तोलनले नेपाल र नेपालीको सम्मानमा उचाइ थपिएको उनको भनाइ छ। झण्डोत्तोलनपछि उपराष्ट्रपति यादवले मटिहानीमा रहेको लक्ष्मीनारायण मन्दिरमा पूजापाठ गर्नुका साथै तस्मैया बाबाको दर्शन गरेका थिए। यस्तै उनले लक्ष्मीसागर पोखरीमा भगवान लक्ष्मीनारायणको आरती गरी नेपालकै जेठो राजकीय संस्कृत माध्यमिक विद्यालयको अवलोकनमा सहभागी भए। झण्डोत्तोलन कार्यक्रममा मध्य प्रदेशका प्रदेश प्रमुख हरिशंकर मिश्र, मुख्यमन्त्री सरोज यादव, मन्त्री, सांसद लगायत सुरक्षा निकायका प्रमुखको सहभागिता थियो। देशमा रोजगारीको अवसर नहुँदा विदेशी नै नेपाली युवाहरूको लर्को अझै कायम छ। तेस्रो मुलुक जाने युवाहरूको लर्को विमानस्थलमा लाग्ने गरेको छ। यस्तै रोजगारीका लागि भारत जानेहरूको संख्या पनि उत्तिकै छ। नेपाल भारत सीमा क्षेत्र जमुनाहा नाकामा ठूलै संख्यामा युवाहरूको लर्को देखिन्छ। असारे खेतीबाली सकेर परिवारको आवश्यकता पूरा गर्न र दशैं तिहारका लागि केही रकम जोहो गर्न दिनानुदिन हजारौंको संख्यामा नेपालीहरू भारत गइरहेका छन्।
सोमबार बडैयाताल गाउँपालिका वडा नम्बर 2 बर्दियाका खटराज बुढा बाध्यताको झोला बोकेर हसाङ फसाङ गर्दै नेपाल भारतको सीमा नाका जमुनाहामा भेटिए। नेपालगञ्जको चर्को गर्मी उनको शरीरबाट बग्दै गरेको पसिनाले देखाउँदै थियो, तर रोजीरोटीको भारीले त्यतातिर उनको ध्यान गएकै थिएन। वर्षको 6 महिना नेपाल र 6 महिना भारतमा बिताउने उनले परिवारको आवश्यकता पूरा गर्न यसरी नै नेपाल भारत गरेर बिताएको 30-32 वर्ष भइसक्यो।
काम सिद्धियो, घरमा रोजगारी केही छैन। अब कमाउनको लागि दसैँ तिहारसम्म यसो हामीले पेट पाल्नको लागि चाहिँ अर्का देशमा जानै पर्यो। यसमा केही पनि मिल्दैन, रोजगारी पनि छैन, भएको पनि कमाएर पनि कोही दिँदैनन्, कोही ठेकेदारी छन्, कोही केही छन्, त्यो नि के गर्ने त? त्यो भएर चाहिँ बाहिर गएर आफ्नो गुजारा गर्नुपर्ने भयो, के गर्ने?
खटराज जस्तै यो नाका भएर भारत छिर्ने हजारौं यसरी नै अर्काको देशमा पसिना बगाइरहेका छन्। घर परिवार छाडेर जाने रहर कसैलाई नभए पनि दुई छाक खानाको जोहो, दुख बिमार हुँदा औषधि उपचार गर्ने खर्च, दसैँ तिहार जस्ता चाडपर्व मनाउन चाहिने पैसा, बालबच्चाको पढाइ लगायत बाध्यताले उनीहरूलाई मुङ्लान नगई हुन्न। आफ्नै घर र छरछिमेकमा जस्तो शिर उच्चो बनाएर भारतमा कहाँ काम गर्न पाइन्छ र? तर पनि भारत पस्नुको विकल्प उनीहरूसँग छैन।
केटीहरूले पढाएका छन्, अब पढाउनको लागि खर्च पनि भयो, कार्यक्रम चाहियो, जुत्ता पनि जुला मास्टरले त्यही भएर अनि खर्च कमी हुन्छ क्या।
सिलसिलामा अब हामी जहाँ परिवार पाल्नु पऱ्यो, अब जानै पर्ने भयो। अनि त्यही भएर दसैँ तिहारमा फेरि आएर अनि घरमा अनि फेरि खेतीपाती गर्ने।
आर्थिक अवस्था कमजोर भएपछि नेपालमा लगानी गरेर स्वरोजगार बन्ने अवसर पनि उनीहरूसँग छैन। सरकारले प्रधानमन्त्री स्वरोजगार कार्यक्रम मार्फत वर्षेनी करोडौं रकम खर्च गरिरहेको छ, तर जमुना नाकामा भेटिएका यी युवाहरूसम्म सरकारको उक्त कार्यक्रमको थोरै अंश पनि पुगेको पाइन्न। यो पटक 15 जनाको टोली भारत छिर्दैछ। पहिलाकै ठाउँमा पुरानै काम गर्ने उद्देश्यसहित उनीहरू मुगलान पस्न लागेका हुन्। उनीहरू फर्कदा सिंहदरबारले युवा लक्षित कुनै योजना बनाएको होला या नहोला, तर बामे सर्ने छोरी टुकु टुकु हिँड्ने भएकी हुनेछन् अनि रोपेर छाडेको धान पाक्नै लागेको हुनेछ। आँगन टेक्दा झोलाभरिको खुसीले घर उज्यालो हुनेछ, तर जब झोला रित्तिँदै जान्छ उही पुरानै बाध्यता भारत। युवा जोस जाँगरलाई नेपालकै खेत र काल्नामा सदुपयोग गर्ने अवसर सरकारले जुराइदिए जमुनाहा जस्तै पश्चिमका नाकाहरूमा सपनाको झोला बोकेर भारत छिर्दै गरेका युवाहरू देखिन छाड्ने थिए कि? ग्यालेक्सी फोकेका लागि बाँकेबाट क्षेत्रनाथ देवकोटाको रिपोर्ट।
संघीय सरकार मातहतको सुदूरपश्चिममा एकमात्रै अस्पताल हो डडेलधुरा अस्पताल। कागजमा हेर्ने हो भने यो अस्पताल नेपाल सरकारको विशिष्ट विशेषज्ञ सेवासहितको अस्पताल हो, तर विशेषज्ञ चिकित्सक भने यहाँ एकजना पनि छैनन्। सबै दरबन्दी रिक्त छन्, तर कार्यालय सहयोगी भने दरबन्दी भन्दा 3 गुणा बढी छन्।
प्रधानमन्त्री भएका देउवाको गृह जिल्ला डडेल्धुरा अस्पतालमा एकजना पनि विशेषज्ञ चिकित्सक छैनन्। डडेल्धुरा अस्पताल उपक्षेत्रीयबाट विशिष्ट विशेषज्ञ अस्पताल बनेको पनि आधा दशक बितेको छ, तर उपक्षेत्रीय अस्पताल हुँदाको दरबन्दी पनि अझै खाली छ। सुदूरपश्चिमका पहाडी जिल्लाका बासिन्दालाई सेवा प्रवाह गर्न यो अस्पताललाई प्रदेशकै ठुलो र विशिष्ट सेवा दिने अस्पतालका रूपमा स्तरोन्नति गरिएको थियो। तर लाजमर्दो कुरा त के छ भने विशिष्ट सेवा दिने अस्पतालमा सामान्य ज्वरोको बिरामीलाई समेत प्रदेश सरकार मातहतको सेती प्रादेशिक अस्पतालमा रेफर गर्नुपर्ने बाध्यता छ।
स्वास्थ्यको डाक्टर साहबले चाहिँ उपक्षेत्रीय अस्पतालको मा जानु पर्यो, उहाँले चाहिँ मलाई फोन गरेर चाहिँ एम्बुलेन्स बोलाइदियो। त्यहाँबाट म यहाँ 5 बजे पुगेँ। 5 बजे पुग्ने बेला उनीहरूले मलाई भन्यो कि यो चाहिँ सर्जरी गर्नुपर्छ है, भोलि यो चिरफाड गर्नुपर्छ अनि चाहिँ यसो गर्नुपर्छ भन्यो। म ढुक्क भएँ।
अहिले सर्जरी गर्ने बेला चाहिँ भन्यो कि यहाँ सर्जरी डक्टर छैन, यहाँ सर्जरी डक्टर चाहिँ 5 वर्ष दिनसम्म आउँदैन भन्ने कुरो। के हामीहरूको गल्ती चाहिँ के हो भन्ने कुरो मैले बुझेँ के।
यो अस्पतालमा के समस्या भनौँ, समस्या भन्ने हो भने विडम्बनाको विषय छ। यहाँको व्यवस्थापनदेखि कसको जिम्मेवारी हो, कसले के गर्नुपर्ने हो, अहिलेसम्म गर्नु त पर्ने हो। यो पहाडी जिल्लाको एकदमै उत्कृष्ट अस्पताल भएको हैसियतले पनि यहाँको जिम्मेवारी व्यवस्थापक सहित सम्पूर्ण पदाधिकारीज्यूहरूले यहाँका राजनीतिक दल को को हुन्छ, कस कसको हातबाट के हुने हो, यहाँ चाहिँ विशिष्ट विशेषज्ञ डाक्टरको टोली हुनुपर्छ।
आधा दशक यता अस्पतालको न स्तरोन्नति नै भयो न त अस्पतालले दरबन्दी अनुसारका चिकित्सक पायो। विशिष्ट विशेषज्ञ अस्पताल 500 शैय्याको हुनुपर्छ, तर यो अस्पतालमा 100 शैय्या पनि मुस्किलले सञ्चालनमा छन्। बिरामीका समस्या भने जिउका त्युँ छन्।
सबैले निकेरी सम्झिदियाले, धेक्या बुझिदियाले, बिमारीको अवस्था कसो छ के छ निकेरी हेरिदिनु पर्यो। हमर भनाइ तोही हो। अब निकेरी हेरिदियो, बुझिदियो, नबुझ्नेलाई बुझाइदियो, नसम्झेलाई सम्झाइदियो। अब हम त कति त बुझ्जालाई नै कोही कहाँलाई अब कति कोठामा कति कोठा नम्बर भयो, कोही कति कोठा नम्बर हम बुझ्जना, कसैलाई सोध्याबर झुङ्किदिना।
त यो पब्लिकले यसलाई अनरसिप लिनु पर्यो र पब्लिकको प्रेसरबाट तपाईँको हामीले राज्य संरचनाहरूमा कुनै कुराहरू अगाडि बढाउनुपर्छ। या त यो पोलिटिकल इन्फ्लुएन्स गर्ने अथवा भएका राजनैतिक दलहरूले यसलाई चाहिँ राष्ट्रिय इस्युजको रूपमा लिएर राज्यद्वारा यसलाई व्यवस्थित नपार्दासम्म डडेलधुराको हालत यस्तै रहिरहन्छ।
अस्पतालमा 19 जना विशेषज्ञ चिकित्सकको स्थायी दरबन्दी छ, तर एकजना पनि विशेषज्ञ चिकित्सक छैनन्। 11औं तहको मेडिकल सुपरिन्टेन्डेन्ट रहने अस्पतालमा 8औं तहको मेडिकल अफिसरले सञ्चालन गरिरहेका छन्। विशेषज्ञ चिकित्सक एकजना पनि नभएको यस अस्पतालमा तल्लो तह भने राजनीतिक दलको कार्यकर्ता तथा आफन्त भर्ती केन्द्र जस्तै बनेको छ। अस्पतालमा कार्यालय सहयोगी स्वीकृत दरबन्दी 15 जनाको छ, तर 42 जना कार्यालय सहयोगी कार्यरत छन्। तीमध्ये 33 जना करार, 7 जना विकास समिति, 1 जना ज्यालादारी र 1 जना स्थायी गरेर 42 जना कार्यालय सहयोगी कार्यरत रहेका छन्।
दरबन्दी अनुसार चाहिँ विशेषज्ञ डाक्टरको 19 जना र मेडिकल अफिसरको चाहिँ 18 जना हो। त्यसमध्ये अब मेडिकल अफिसरमा चाहिँ हाम्रो 3 जना थायी पदपूर्तिको रूपमा चाहिँ रहेर काम गरिरहेछन् भने अरू चाहिँ हामीले करार र स्कलरसिपबाट आएर मेडिकल डाक्टरहरूले काम गरिरहेछन्। र अस्पतालको एकदमै समस्याको रूपमा रहेको विशेषज्ञ डाक्टरको, विशेष गरेर अस्पताललाई एउटा नेपाल सरकारले विशेषज्ञ हस्पिटलको रूपमा चाहिँ स्थापना पनि गरेको र त्यो अनुसार चाहिँ अगाडि पनि लगिरहेको अवस्थामा विशेषज्ञ डाक्टरै नभएर कसरी विशेषज्ञ सेवा चाहिँ दिने भन्ने किसिममा चाहिँ अस्पतालको ठुलो एउटा चुनौतीको रूपमा रहेको छ।
पाँचपटक प्रधानमन्त्री भएका नेपाली कांग्रेसका सभापति शेर बहादुर देउवाको गृह जिल्लाको अस्पतालमा एकजना पनि विशेषज्ञ चिकित्सक नहुनु विडम्बना हो। बिरामी भएर आफै थला परेको यो अस्पतालमा मेडिकल कलेज सञ्चालनको तयारी समेत छ। ग्यालेक्सी फोकेका लागि डडेलधुराबाट शेरबहादुर भण्डारीको रिपोर्ट।
बेनी नगरपालिका र मंगला गाउँपालिकाको सिमानामा रहेको फापरखेतको पहिरो म्याग्दीको लाइफलाइन मानिएको बेनी दरबाङ सडकको मुख्य समस्या बनेको छ। वर्षा सुरु भएसँगै नियमित जसो पहिरो झरिरहँदा धौलागिरी, मालिका र मंगला गाउँपालिकालाई सदरमुकाम बेनी बजार जोड्ने सडक खण्ड प्रभावित हुने गरेको छ। सामान्य वर्षा हुने बित्तिकै खस्ने पहिरोले सडक पुरिएर सवारी आवत जावत बन्द हुन्छ। ढुङ्गा खसिरहने साँगुरो सडकमा यात्रुलाई जोखिम मोलेरै पहिरो पार गर्नुपर्ने बाध्यता छ। पहिरोबाट खसेको ढुङ्गाले चोट लागेर सवारी साधनमा क्षति पुग्ने र यात्रु घाइते हुने गरेका छन्। करिब 150 मिटर सडक पहिरोग्रस्त छ। पाखो र भिरको बीचमा खनिएको सडक मुनि म्याग्दी नदी छ। सडक माथिको भिरमा गेगरै गेगर छ। पहिरो प्रभावित क्षेत्रमा डोजर तैनात राखेर पहिरो खस्न साथ पन्छाउने गरिएको छ। फापरखेतको पहिरो नियन्त्रण सम्भव नभएकाले वैकल्पिक मार्ग बनाउन स्थानीयवासीले माग गरेका छन्। हामी ग्यालेक्सी प्रदेश न्युजको अन्त्यमा छौँ। जाँदा जाँदै हेडलाइन्स। कोसी प्रदेशको मुख्यमन्त्रीमा नेपाली कांग्रेस संसदीय दलका नेता उद्धव थापा नियुक्त। सभामुख बाबुराम गौतमले उपसभामुखलाई इमेल मार्फत पठाए राजीनामा। प्याकेजमा सहमति भएपछि नागरिक उन्मुक्ति पार्टी सुदूरपश्चिम प्रदेश सरकारमा सहभागी हुने। दुईवटा संसदीय समितिको सभापति, एउटा मन्त्रालय, एउटा राज्यमन्त्री र उपसभामुख पाउने।
खेतीपातीको काम सकिए लगतै पश्चिम नेपालका नाका भएर भारत पस्ने युवाहरूको लर्को, भन्छन् दशैं तिहार मान्न रकमको जोहो गर्नै पर्यो। र पाँचपटक प्रधानमन्त्री भएका शेरबहादुर देउवाको गृह जिल्ला डडेल्धुरा अस्पतालमा एकजना पनि छैनन् विशेषज्ञ चिकित्सक, सबै दरबन्दी रिक्त, कार्यालय सहयोगी भने दरबन्दी भन्दा 3 गुणा बढी। ग्यालेक्सी प्रदेश न्युज अहिलेलाई सकियो। राति 8 बजे ग्यालेक्सी न्युज our लिएर आउनेछौँ। नमस्ते।